दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। अन्तत संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएपछि जीबी राई नेपाल आउने तयारीमा। जीबी राईलाई नेपाल ल्याउने तयारी गरिँदै कहाँ छन् त जीबी राई? यसको पुरा जानकारी। कहिले आउँदैछन् त जीबी राई? जीबी राईको चल अचल सम्पत्ति बेचेरै भए पनि सहकारीको पैसा सबैलाई फिर्ता गर्ने तयारीमा सरकार, यसरी मिलाउँदैछ च्यानल। 6 करोडको अवैध भेपसहित खिचा पोखरीबाट एकजना पक्राउ। एसएसपीको सरुवाको तयारी। काठमाडौँको लागि तीव्र प्रतिस्पर्धा। बर्दिवासमा तनाव, बस्ती हटाउने सूचना दिन गएको वन कार्यालयको गाडी जलाइयो। प्रतिनिधि सभाको बैठक बस्दै। देउवा दम्पतिको अन्तिम आदेशमा सर्वोच्चको ठहर, विधि र प्रक्रिया बिनाको पक्राउ स्वेच्छाचारी। रौतहटमा हावा र हुरीले घर भत्किँदा महिलाको मृत्यु। अमेरिकी सेनाद्वारा दक्षिणी इरानमा नयाँ आक्रमण गरिएको दावी। अमेरिकाद्वारा इरानको विभिन्न स्थानमा आक्रमण। भारत भ्रमणमा जान लागेका रविलाई हर्कले भने लिपुलेख र लिम्पिया धुराबारे कुरा उठाउनु। जापानी सहयोगमा बीपी राजमार्ग पुनर्निर्माण सुरु, 2 लेनमा स्तर उन्नति गरिने। समस्याग्रस्त 4 सहकारीका ऋणीको नामावली सार्वजनिक। ग्यालेक्सीको 4K को सामग्री लिलाम हुँदै। काठमाडौँमा बर्ड फ्लू देखियो, नियन्त्रणका लागि उच्च सतर्कता अपनाउन आग्रह। 6 सांसदले बुझाएनन् सम्पत्ति विवरण, अकुत आर्जनको शङ्कामा छानबिन हुन सक्ने। समस्याग्रस्त 4 सहकारीको ऋणीको नाम सार्वजनिक, कसले ऋण बुझाउँदैछन् त? यी जिल्लामा आज चल्नेछ हावाहुरी। काठमाडौँबाट करिब 6 करोड बराबरको भेपसहित एकजना पक्राउ। 70 मेगावाटको अप्पर मर्स्याङ्दी जलविद्युत आयोजनाको बाँध यस्तो। बालेन शाहले आज युरोपका सम्पूर्ण राजदूतहरूसँग छलफल गर्दै नवप्रवर्तनमा युवाको मस्तिष्क सहित बुद्धसिंह मार्ग अलपत्र, म्याद सकिँदा 60% काम बाँकी। ओझेलमा सङ्ग्रहालयहरू, स्वेच्छाचारीको सरकार भन्दै बालेन शाहको सरकारको आलोचना। लिलाम गरिँदै ग्यालेक्सी 4K टिभीका सामानहरू। दर्शकबिन, अब भने पुरा समाचार। अर्बौं रुपियाँ सहकारी ठगेर भागेका जीबी राईलाई पक्राउ गरेर नेपाल ल्याउने तयारी भएको छ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा खारेज भएपछि जीबी राई नेपाल आउने तयारीमा रहेको र उनलाई ल्याउने तयारी भएको बताइएको छ। उनी नेपाल आउनुभन्दा पहिले नै काठमाडौँ महानगरपालिकाले ग्यालेक्सी 4K television लिलाम प्रक्रिया अगाडि बढाएको छ। मंगलबार जेठ 12 गते महानगरले गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा 15 दिने सूचना जारी गरेको छ। घरधनीलाई बुझाउनु पर्ने बहाल रकम बुझाई टिभीको सामान लैजान सूचनामा भनिएको छ। ग्यालेक्सी 4K मा रहेको घरधनी काठमाडौँ 3 का मृगेन्द्र प्रसाद मिश्रले भाडा असुलको निम्ति टिभीका सामान लिलाम गरी पाऊँ भने महानगरमा निवेदन दिएका थिए। सोही अनुसार महानगरपालिकाले प्रक्रिया अगाडि बढाएको छ। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जितेन्द्र बाबु जीबी राई हुन्। सहकारी संस्थाको रकम ठगी प्रकरणमा मुछिएका उनी लामो समयदेखि सम्पर्कविहीन रहेका छन्। काठमाडौँको बालुवाटार स्थित ग्यालेक्सी टिभी यस अघि नै बन्द भइसकेको अवस्थामा रहेको छ। महानगरपालिकाले त्यसलाई लिलाम गर्नको लागि सूचना जारी गरेको छ। महानगरले दिएको 15 दिनभित्र घरबाल रकम बुझाई टिभीको सामान लैजान अन्तिम सूचना प्रकाशन गरेको जानकारी समेत आएको बताइएको छ। सरसामान नलगेमा काठमाडौँ महानगरपालिका विवाद निरूपण कार्यविधि ऐन 2075 को दफा 70 बमोजिम लिलाम भई जाने बेहोरा समेत यसै सूचना मार्फत जानकारी गराइन्छ, सूचनामा भनिएको छ। उता उपाध्यक्ष र महासचिव सहित सचिवालयका अधिकांश सदस्यले राजीनामा मागेपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली राजनीतिक जीवनको सबैभन्दा रक्षात्मक मोडमा पुगेका थिए। भक्तपुरको गुन्डु स्थित आफ्नै निवासमा जेठ 8 गतेदेखि 10 गतेसम्म बसेको सचिवालय बैठकमा 19 सदस्य मध्ये 15 जनाले ओलीलाई राजीनामा दिएर पार्टी पुनर्गठन गर्न दबाब दिएका थिए। गत 13 वर्षदेखि एमालेको नेतृत्व गरिरहेको र उनी यसरी एक्लिएको पहिलो पटक हो। तर दोस्रो दिनको बैठकपछि ओली तत्कालका लागि राजीनामाको मार्ग टार्न सफल भएका छन्। 10 गते 9 घण्टासम्म चलेको सचिवालय बैठकमा ओलीको सम्बोधनले माहौल सकारात्मक दिशातर्फ गएको उपमहासचिव लेखराज भट्टले जानकारी दिएका छन्। अध्यक्षले एकता एकता महाएकता भन्नुभयो। भियतनामी क्रान्ति तथा आधुनिक भियतनामका संस्थापक नेता हो ची मिङहको भनाई उद्धृत गर्नुभएको थियो। भट्टले नेपाल खबरसँग भने, अब पार्टीमा खुलेर बहस गरिहालौँ, नयाँ ढङ्गले पार्टीलाई सङ्गठित र एकताबद्ध गरेर जाउँ भन्नुभयो। हो चिङ मिङहले राष्ट्रिय स्वतन्त्रताको साझा लक्ष्य पूरा गर्न सबै वर्ग, धर्म र समुदायबीच एकता हुनुपर्ने विचार अगाडि सारेका थिए। उनको त्यो विचारलाई एकता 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 सफलता सफलतामा सफलता भन्ने नाराको रूपमा सूत्रबद्ध गरिएको थियो। एमाले बैठकमा ओलीले त्यही नारा प्रसङ्ग उद्धृत गर्दै साझा लक्ष्यका लागि विमति बिर्सेर पार्टी एक बनाउनु पर्ने बताएका थिए। यद्यपि बैठकले ओलीको इच्छा विपरीत पार्टी पुनर्गठन कार्यदल गठन गरेको छ, जसमा संयोजक उपाध्यक्ष रामबहादुर थापा बादल छन्। उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, उपमहासचिव लेखराज भट्ट, सचिवहरू छविराज विश्वकर्मा, पद्मा अर्याल, भानुभक्त ढकाल सदस्य छन्। त्यस्तै प्रदेशका इन्चार्जहरूलाई पनि सदस्य राखिएको छ। ओलीले आफूले कुनै हालतमा राजीनामा नदिने र हटाउन चुनौती दिएका थिए, तर उनी कार्यदल बनाउन तयार भए, जसलाई उपाध्यक्ष गुरुङ र उपमहासचिव योगेश भट्टराईले सकारात्मक भनेका छन्। मिलेर जानुको विकल्प छैन, पार्टीभित्रको एकताको विकल्प छैन भनेर अध्यक्षले भन्नुभयो। गुरुङले भने यो त 18 जनामा पार्टी 15 जना पार्टी पुनर्गठन गरेर जानुपर्छ भन्ने आवाज उठेपछि भनेको हो, त्यही भएर कार्यदल बनाइयो नि। तर उपमहासचिव भट्टले भने अब पार्टीमा देखिएको सङ्कट टरेको दावी गरेका छन्। अब पुनर्गठनको च्याप्टर क्लोज भयो। कार्यदलको समेत सदस्य समेत रहेको उपमहासचिव भट्टले भने कार्यदल बनाइएको छ, त्यसले के रिपोर्ट ल्याउला एक महिना समय दिएको छ, त्यसपछि छलफल हुन्छ। तर अब यही विषयमा धेरै किचलो नहुनु पर्ने हो। अर्का एक पदाधिकारीका अनुसार ओलीले कार्यदल बनाउन चाहेका थिएनन्, तर आफ्ना खास खास भनिएका नेताले नै ओलीलाई मार्ग प्रशस्त गर्न भनेपछि पुनर्गठन कार्यदल बनाउन तयार भएको जनाइएको छ। कार्यदलले नीति र नेतृत्वको विषयमा प्रश्न नउठाओस् भन्ने ओलीको आशय रहेको थियो। उता प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्ने भएको छ। संघीय संसद सचिवालयका अनुसार बैठकमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडगराज पौडेलले पर्यटन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। साथै बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081लाई दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 तथा मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि दफादार छलफल तथा पारित गरियोस् भन्ने प्रस्ताव समेत प्रस्तुत गरिने संसद सचिवालयले जानकारी दिएको छ। उता भारत भ्रमणमा जान लागेका 17 दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ राईले सीमा विवादबारे बोल्न अनुरोध गरेका छन्। हर्कले सामाजिक सञ्जालमा लेखेका छन्, रवि लामिछानेजी अब भारत गएर लिपुलेख लिम्पियाधुरा फर्काउनु, भारतसँग बोल्नु है, पहिला पत्रकार हुँदा त निकै डुक्रिनु भएको थियो। लामिछाने भारत भ्रमण जाने तयारीमा छन्। त्यस क्रममा उनले प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने जानकारी दिएको छ। उता समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले समस्याग्रस्त 4 सहकारी ऋणीको नाम सार्वजनिक गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले समस्याग्रस्त घोषित 4वटा सहकारी संस्थाको ऋणीको नाम सार्वजनिक गरेको जनाइएको छ। समितिले सोमबार सूचना जारी गर्दै सरकारबाट 20/2080 चैत्र 19 गते समस्याग्रस्त घोषित भएका धेतुङ बहुउद्देश्य सहकारी संस्था लिमिटेड, तपाई हाम्रो बहुउद्देश्य सहकारी संस्था लिमिटेड, नागरिक कल्याण बहुउद्देश्य सहकारी संस्था लिमिटेड र आइडियल यमुना बहुउद्देश्य सहकारी संस्था लिमिटेडका ऋणीहरूको नामावली सार्वजनिक गरेको छ। समितिको पछिल्लो निर्णय अनुसार उपलब्ध ऋण विवरणमा आधारमा नामावली सार्वजनिक गरिएको छ। साबिकमा ऋण चुक्ता गरिसकेका तर नामावलीमा नाम समावेश भएका ऋणीलाई सप्रमाण कार्यालयमा उपस्थित हुन समितिले आग्रह गरेको छ। यसैगरी हालसम्म ऋण चुक्ता नगरेका ऋणीलाई यथाशीघ्र बुद्धनगर स्थित समितिको कार्यालयमा सम्पर्क गरी ऋण चुक्ता गर्न निर्देशन दिएको छ। तोकिएको समयसीमाभित्र ऋण चुक्ता नगरेमा कानुन बमोजिम कडा कारबाही गरी असुल उपर गरिने समितिद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। उता काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा विभिन्न वडाहरूमा हाइली पेथोलोजिक एभियन इन्फ्लुएन्जा अर्थात् बर्ड फ्लू रोग पुष्टि भएपछि नगरपालिकाले उच्च सतर्कता अपनाउन सार्वजनिक अपिल गरेको जनाइएको छ। नगरपालिकाले सोमबार सूचना जारी गर्दै वडा नम्बर 2, 3 र 4 मा बर्ड फ्लू देखिएपछि उक्त क्षेत्रका पंक्षी र पशु पंक्षीहरूको आहार लगायत वस्तुहरू नष्ट गरी संक्रमण नियन्त्रणको कार्य तीव्र पारिएको जनाएको छ। सूचनाको अनुसार संक्रमण देखिएका क्षेत्रमा रहेका हाँस, कुखुरा, बट्टाई, लौकाट लगायतका पंक्षीहरू अन्डा र दानालाई सुरक्षित रूपमा नष्ट गरी खाल्डोमा गाड्ने र सो क्षेत्रलाई निसंक्रमण गर्ने कार्य भइराखेको छ। रोग फैलिन नदिन नगरपालिकाले पंक्षी फार्महरूमा अनावश्यक व्यक्ति र सवारी साधन प्रवेशमा रोक लगाएको छ भने प्रवेश गर्ने परेमा अनिवार्य निसंक्रमण गर्नुपर्ने नियम लागू गरेको छ। एक फर्ममा काम गर्ने व्यक्ति अर्को फर्ममा जान नहुने, प्रयोग भइसकेको अन्डा राख्ने क्रेट पुनः प्रयोग नगर्ने र फर्ममा ढोकामा अनिवार्य रूपमा चुना वा निसंक्रामक औषधि राखिएको फुटपाथ प्रयोग गर्न निर्देशन दिएको छ। साथै खोरभित्र जाँदा छुट्टै बुट र एप्रोनको प्रयोग गर्न, दैनिक रूपमा खोर निसङ्क्रमण गर्ने समेतको कृषकहरूलाई भनिएको छ। यसैगरी नगरपालिकाले पन्छी फार्म परिसरमा कुकुर, बिरालो र मुसा जस्ता जनावरहरूको प्रवेशमा रोक र मरेका पन्छीहरूलाई तुरुन्तै सुरक्षित तवरले खाल्डोमा गाड्न आग्रह गरेको छ। पन्छीजन्य उत्पादनको ओसार पसार गर्दा अनिवार्य रूपमा भेटेरिनरी प्रमाणपत्र लिनुपर्ने तथा मासु तथा अन्डाजन्य पदार्थ राम्ररी पकाएर मात्र सेवन गर्न सर्वसाधारणलाई सूचित गरिएको छ। यदि कतै ठूलो संख्यामा पन्छीहरू बिमारी परेमा वा मरेमा तुरन्त नजिकको पशु सेवा कार्यालयमा वा स्थानीय तहमा सम्पर्क गर्न नगरपालिकाले अनुरोध गरेको छ। उता वरिष्ठ पत्रकार किशोर श्रेष्ठमाथि प्रहरीद्वारा निगरानी राखिएको र धरपकडको प्रयास भएको तथा विभिन्न व्यक्तिबाट धम्की समेत आएको भन्दै नेपाल पत्रकार महासंघले ध्यान आकर्षण गरेको जनाएको छ। महासंघका अनुसार समाचारसँग सम्बन्धित विषयलाई लिएर पत्रकार श्रेष्ठमाथि दबाव, निगरानी र सम्भावित पक्राउको प्रयास भएको गुनासो आएको छ। यस विषयमा महासंघले गम्भीर चासो व्यक्त गर्दै पत्रकारको सुरक्षा सुनिश्चितता गर्न सरकारसँग आग्रह गरेको छ। महासंघले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता लोकतान्त्रिक मूल्यको आधार भएकाले पत्रकारमाथि कुनै पनि प्रकारको धम्की वा दबाव स्वीकार्य नहुने स्पष्ट पारेको छ। साथै सम्बन्धित निकायलाई छानबिन गरी आवश्यक कारबाही गर्न पनि माग गरिएको छ। उता कपिलवस्तुको महाराजगञ्जमा यात्रुवाहक बस दुर्घटना हुँदा 38 जना घाइते भएको जनाइएको छ। कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 4 बबैपुर स्थित तौलिया बहादुरगञ्ज हुलाकी सडक खण्डमा काठमाडौँबाट सुर्खेततर्फ जाँदै गरेको कर्णाली प्रदेश 02001 ख 2666 नम्बरको बस अनियन्त्रित भई पल्टिँदा बसमा यात्रा गरिरहेका 56 जना मध्ये 38 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। यस्तै 17 जनाको अवस्था सामान्य रहेको र 19 जनाको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। घाइतेको भैरवा सिटी अस्पताल र लुम्बिनी सिटी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उता काठमाडौँबाट ठूलो मात्रामा इलेक्ट्रोनिक चुरोट भेपसहित एकजना पक्राउ परेका छन्। करिब 6 करोड बराबरको भेपसहित ललितपुरको महालक्ष्मी नगरपालिका 8 का 32 वर्षीय नवीन खड्का पक्राउ परेका छन्। उनलाई काठमाडौँको खिचा पोखरीबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। काठमाडौँबाट मात्र ठूलो मात्रामा इलेक्ट्रोनिक चुरोटसहित एकजना पक्राउ परेका छन्। विशेष सूचनाका आधारमा खिचा पोखरी पुगेका प्रहरीको टोलीले ताना खान तलासी गर्दा खड्काको साथबाट विभिन्न कम्पनीका 28,500 बिल बीजक नभएका भेप बरामद गरेको प्रहरीले भनाइराखेको छ। अवैध भेपसहित पक्राउ परेका खड्कामाथि थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। उता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर राजुनाथ देउवाको पक्राउ पुर्जी प्रकरणमा सर्वोच्च अदालतले विधि र प्रक्रिया अवलम्बन बिना गरिने पक्राउ स्वेच्छाचारी हुने ठहर गरेको छ। कसैले पक्राउ गर्दा प्रचलित कानुनले स्थापित गरेको विधि र प्रक्रिया अनुरूप हुनुपर्ने निर्कुल सर्वोच्चको छ। सर्वोच्चले पक्राउ पुर्जी जारी गर्न अनुमति माग गर्दा पनि प्रदान गर्दा कानुन व्यवस्थाले निर्दिष्ट गरे बमोजिम विधि एवं ढाँचा पनि अवलम्बन गर्नुपर्ने व्याख्या गरिएको छ। देउवा दम्पतिलाई पक्राउ पुर्जी जारी गर्ने अनुमति माग गर्ने र प्रदान गर्ने कार्यमा प्रचलित कानुनको प्रक्रिया अवलम्बन नभएको आधार देखाएर सर्वोच्चले रोकिदिएको छ। सम्पत्ति शुद्धिकरणको माग अनुसार काठमाडौँ जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जी गैर कानुनी रहेको व्याख्या सर्वोच्चले गरेको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ ऐन 2064 को अवस्था विद्यमान नरहेको बताउँदै देउवा दम्पतिले सर्वोच्चमा दिएको रिटमा यस्तो व्याख्या आएको छ। रिटमा आफूलाई पक्राउ हिरासतमा राख्ने कार्य नगर्न सर्वोच्च समक्ष उनीहरूले माग गरेका थिए। उनीहरूले आगजनीबाट नष्ट भएको बुढा नीलकण्ठको घरको भग्नावशेष सफा गर्ने काममा कुनै प्रकारले बाधा अवरोध नगर्न माग गरेका थिए। सर्वोच्चले उनीहरूको माग बमोजिम सोमबार जेठ 11 गते सरकारको नाउँमा अन्तरिम आदेश दिने क्रममा लामो व्याख्या गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको विषय इजलासबाट अवलोकनको क्रममा पठाइएको पाइएको पनि आदेशमा उल्लेख गरिएको छ।